आँप टिपेको पनि मेरो जिन्दगीको पहिलो।
ओहो, यस्तो नयाँ मान्छे आएर टिप्न पाउँदा कता ओ नानी यहाँ आउनु।
दिदी
दुईटा हात जोड्न नभ्याएर धारे हात लाग्यो कि नमस्ते गरेको।
मोमो पाक्न टाइम लाग्ने, मोमो मलाई पनि खानु मन लाग्यो। खै त बसेको कस्तो? ओहो, यहाँ त दुला दुलै फोटो खिच्ने भनेर पो ट्याक्क बनाएको। हजुर आएर किन यहाँ टक्रिनु हो त नि भन्छु। हेलो, ओहो पिङमा बस्दै सुरु गर्दाखेरि त कस्तो हुनेछ। ओइ पल्टिन त पल्टिन्न यो। हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, के छ त? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु साथीहरू। आज फेरि आजको बिहान फेरि हजुरहरूले फरक पृष्ठभूमिमा मलाई पाउनुहुनेछ साथीहरू। कहाँ त भन्दाखेरि हामी फेरि यतातिर सुनिलकोतिर आएको। पर्दैन क्या दिदी, खासै त्यस्तो तात्ती होइन भाइ।
बोल्छ ल भित्र ल्याउने।
उहाँ अस्ति दिदीसँग भेट भएको थियो, अस्ति आउँदा आउँदै बेसरी गीत भन्ने, अनि त्यसपछि को होला यतैको रैथाने हुनुहुन्छ होला भनेको त उहीँको पो हुनुहुँदो रहेछ दिदी।
ए आमा भोगै
के अरे के भन्छ अरे,
उहीँ के घरै इदी हो, माइत भात खाने डाँडा हो, खत्रीको
पाखा साइली होइन, अमर माइत भात खान डाँडा दिदी। अँ के म त हेर्नु न यतैको त्यति टाँठी त्यहाँबाट आउँदा आउँदै आउँदा आउँदै गीत भन्नुभयो हजुरले।
थापाकी बुहारी हुँ इदी, नचिनिरहने मलाई।
त्यहाँ त हाम्रो यतैको रैथाने टाँठी बाठी हुनुहुन्छ, यतैको हुनुहुन्छ होला भनेको त उतैको हुनुहुँदो रहेछ। रबिनको माइजू पहिल्यैदेखि यतै आएर बस्नुभएको। अनि देख्न सक्नुहुन्छ यत्रो ठुलो घर रहेको छ, तलदेखि माथिसम्म यो छत हो। अनि ठ्याक्कै आएको त उहाँसँग भेट भयो बेलुका, फेरि म त दङ खाएँ।
मजा गाउँ देखिन्छ।
अँ त्यहाँबाट त अनि यहाँ आएर बस्यौँ साथीहरू, आनन्ददायक सुत्यौँ शीतलो कोठामा है, कति आनन्द भयो। अनि फेरि कति मजाको रहेछ क्या बस्ने ठाउँ, यतातिर हिउँदोमा घाम ताप्ने ठाउँ पनि रहेछ। अनि यतातिरबाट आएर फेरि भिडियो सुरु गरेको। उहाँ क्या
म देखाइदिन्छु भनेर
आँप सकिन्न भाइ दिदी, हिजो बेलुका आउँदा आउँदै सुत्ने बेला आँप दिनुभयो दिदीले, कहाँको आँप दिनुभयो भने त औ यही बुट्टाको रहेछ।
यसलाई पाउन सक्थ्यौ ल, तिमीले टिप्नै पाउँदैन। यसलाई यहाँ बसेर यहाँ यहाँ टेकेर है नउर्नु। ऊ त्यहाँ हेर कतना खान गेडा, ऊ तिनी पाकेर देखेर तिनै यहाँ टेकेर यहाँ यो हल्लिन्न रेलिङ बलियो क्या
ओ दिदी, ओ ओ ओ ओ अँ त्यहाँबाट त कहाँको हो दिदी आँप भनेको त यहीँको रहेछ। ओ दिदी पर छ क्या, बुट्टा भाँचिन्छ के हो क्या
भाँची यो ऊ भएको तल ल्याउनु
यसरी रुखा र ओ यहाँ रहेछ भाइ दिदी दुईवटा। पोख्ने म यसलाई तान्छु है।
अब यसलाई त्यहाँ तिमी राम्रो गर यहाँ तल।
ल एउटा होइन दिदी, चारवटा टिप, चारवटा आउँछन्, चारवटा। यसरी आँप टिपेको पनि मेरो जिन्दगीको पहिलो।
ओहो, यस्तो नयाँ मान्छे आएर टिप्न पाउँदा कता ओ नानी यहाँ आउनु।
दिदी यहाँ आँप साप्न आउनु के
कविता आज अलिक के भन्छ, हामीले त कविता तिम्रो बिहान कविता ल ल पाउनु।
कविता नै हो। ल यहाँ आँप ल्याउन आउनुहोस् त। हिजो यही आँप हो हामीले खाएको, यही बुट्टाको हो नि दिदी।
ल
दिदीले आँप टकार्नु भयो हिजो।
यति लास्टै ल धन्न नयाँ मान्छेले टिप्न पाउँदा साह्रै खुसी हो।
अबे दिदी एउटा खसो का।
हो तल ल्याउँछु, छोड्नु त्यस्तो मेरो बा चट्टै म गुल्टिने गर्ने।
अँ हेर्नु त सक्यो नि दिदी यो।
ल अब छोडिदिनु केटी, बिस्तारै ल है।
ल ल ल ल ल ल रेडी, 1 2 हजुर, ल 1 2 3।
ओ उसलाई ल ल छोडे ल ल बिस्तारै केही न आँखाकै अस्ति तान तान
ल ए अँ त नि हेर्नु त आँप त हो यस्तो चोप आउँदो रहेछ नि दिदी होइन।
ए
हेर्नु त
चोप आउँछ है मलाई। ल
यत्रो ए पाँचवटा आँप, चारवटा पाँचवटा आँप टिपियो क्या।
एउटा भन्थ्यो दुई तिनवटा चार पाँचवटा
हेर्नु त यस्तो फलेका भाइ आँप।
केमा राख्छौ? यो तिनवटा भोलि पर्सि पाक्छ, तिमीहरूको झोला राख, दुईवटा म राख्छु लास्टमा।
अँ अँ हुन्छ का, अँ सारा खान, अँ हुन्छ का दिदी।
यो आज खान मिल्दैन छ भने त अलि साह्रो खान, भोलि पर्सि लटक्क हुन्छ। यो पलासी दिन्छु ल। अरू भात अलिक टिप्नु हुन्थ्यो कि धन्न।
यस्तो गर भो यति भए चाख्यो, हिजो चाख्यो, रुखा आफ्नै टिप्यो।
मै परैसम्म छ क्या यो?
हो
ऊ कम्पाउन्ड लागेसम्म नानी, ऊ त्यति कुखुरा खान।
जग्गा त ल्याउनसम्म ल्याउनु रहेछ क्या, तलतिर कुखुरा पाल्नु रहेछ मजाको मजा मसिनो चल्ला।
ऊ माथि जानु ल बहिनी,
अँ त्यहाँदेखि उहाँ माथि हेरौँ, माथि हेरौँ त्यो दिदी आउनु।
म पलासी फुटिदिन्छु। हजुरहरूको झोला खाने घरै घर निकाल्नु क्या, मायाले दिएको चिनो।
अँ हुन्छ का दिदी चिनो। त्यसपछि के अरे दिदी मैले पनि बिर्सेछु पछाडिको फेरि।
ए ल सम्झना,
अँ ल
यो पनि मेमोरी हुन्छ नि त एउटा केटी। उसको बिहामा आएर, यतिको बिहामा आएर यहाँ आँप टिप्ने हो।
अँ कति हुन्छ कति हुन्छ दिदी। अँ अँ का बस्यो आनन्द भव्य घर रहेछ। ल दिदीको ऊ बेला आएर है, अँ दिदीलाई दुःख दियो।
हजुरलाई पनि धन्यवाद।
हिजो 11 बजीतिर आएको भाइ साथीहरू, 11 बजीतिर आएर त्यहाँदाखेरि के भन्छ अरे आई बस्यो गफ गरेर 1 बजीसम्म बसेर त्यहाँबाट सुतेको भए साथीहरू हामी।
रमाइलो भइरहेको जस चितवनमा। अस्ति उता बासारुखेको थियो, बासारुखे मामाकोतिर गइयो, आज फेरि हिजो फेरि यता आइयो सुनिलकोतिर।
कहिले घर नपाएर भाडा बस्दा गाली खाइयो भाइ, अहिले सफा गर्न सक्ने भयो।
मजा अँ क्या यत्रो घर हेर्नु त, कति कोठा खान तलदेखि माथिसम्म भव्य घर बनाउनु भएको।
कति राम्रो
अनि
यहाँ त पानी पौडी खेल्ने घर अर्कैको पानी जाओस् यहाँभित्र मेरो छोराको बुद्धि भयो।
ए हो र,
यहीँ छ त, यहाँ माथि त्यही सेटको टोइलेट बाथरुम।
ए यहाँ ऊ का के भन्छ अरे बाथटब भन्छ है, बाथटब भइहाल्छ नि, किन अपुरो भयो त दिदी?
अपुरो भन्छ क्या जापानमा, यहाँ के भन्छ? बाटप।
म चाहिँ त्यहाँ हुन्छ होला का नि।
ल
पानी भए जस्तो त हुन्न खै
अँ तातो चिसो।
अँ
विदेश जस्तो।
अँ दाइ त फेरि जापानै हुनुहुन्छ होइन?
दाइ त जापानै हुनुहुन्छ, तिम्रो भिडियो हेर्नुहुन्छ, दाइलाई नि सम्झ्यौ।
ए अँ दाइलाई पनि नमस्कार छ।
दाइको पछाडि
मैले साइला दाइ यहाँ दिदीहरूलाई त जम्मै अर्थ छ के अरे, यहाँ आएर बल्ल चिनजान भयो क्या मेरो फेरि।
डल्ले दाइ हेर्नुभयो।
अनि
उतै त हो नि यो मन्दिर ठ्याक्कै खाका बाको घर, यो ठ्याक्कै यो मन्दिरको चुच्चाले त्यही भएर।
ए अँ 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 यहाँबाट मजाले देखिँदो रहेछ नि।
त्यो हिजो बिहा भएको घर त्यही हो कि
अँ
त्यही हो
अस्ति चोकको के
अस्ति बिहा भएको घर त्यही भयो।
यही हो, यही चोकमा यहाँ एकजना मान्छे
ए हिमै हो तत्तेरी, मलाई त हिजो बेलुका आउँदाखेरि त अलिक कता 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 जस्तो लाग्यो, तिम्मै
यही त हो।
अब बल्ल दिउँसो हेर्नुपर्छ कि यस्तो त आनन्द।
रहेछ क्या नि। अँ अँ
तर कति खुसी लाग्यो कि होइन, कहाँबाट भेटाउनु पाइयो त्यस्तो।
अँ अँ के दिदी मेरो त अँ अँ कहाँ दाजुभाइको बिहा।
धन्न दाजुभाइको नाताले हो क्या यति चाँडो भेट भएको त यहाँ। यस्तो म त धेरै जान्छु, अब माइत नि गइरहेको छु, तर गाडी यहाँ आउने सुट्टो जाने त्यही भएर
अँ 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 हो त नि, हो त नि, भेटै नभएको हजुरसँग त कहाँ भेट भएको थियो त नि।
म त अब अझै मेरो त सबै हुइखान, म त आइरहेको छु नि, कहिले अर्कोतिर आएर कहिले कता गरेर म त
अँ त्यही त नि,
कान्छा बाबा त यता पोखरा झरेको नि।
यता हुनुहुन्छ
मजाको ठाउँ रहेको छ साथीहरू, मजाको ठाउँ
कान्छो बाबु यतातिर हुनुहुन्छ नारायणपुर।
बस्यो। अब चिया खायो, चिया सिया खाइयो, अब फेरि जाने होला बिहा घरतिर दिदी, पार्टीमा जाने होला, रमाइलो गर्ने होला उतैतिर फेरि आज
रमाइलो खै अहिले जानु यति आज
जाने हो जाने हो जाने हो। अँ यो धेरै गर्मी भयो भनेर सबैले यस्तो गराएको होला नि दिदी।
यो बचत हुन्छ भनेर बनाएको। अब कारखाना अब के घरको उही हराइदिने
अँ अँ होइन ठिकै छ अब दिदी।
नत्र शीतल चाहिँ पानी आउँदा कपडा सुकाउँदा कोही बिहा बर्तनमा बसौँ भन्दा नि
अँ धेरै राम्रो भएको नि, यो छत पनि बचाउँछ नि यसले होइन, तात्न दिन्न नि, ठिक छ भयो।
त्यही भएरै हो। तिल बल्ल ओछरे आउँदै कसै एक फेर स्याहारिसके कसैले।
त्यो तिल हो दिदी? ए हो।
ए माथि घरको छतमा यस्तो बनाउँदो रहेछन् क्या चितवनतिर है।
अँ गर्मी नहुने भयो नि त्यसो गरेपछि होइन, छत तात्न पाउने भएन। अनि फेरि यो कार पार्किङलाई होला नि दिदी, सबैले त्यस्तो बनाएको के सानो घर के टिनको।
ऊ राख्न यही ऊ कार राख्ने, स्कुटी राख्ने।
अँ यसको त अँ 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 त नि।
शीतल आउनुपर्छ कि यहाँ घुम्न त आनन्द मङ्सिरतिर।
लौ त
यहाँ त कुरा गर्दा गर्दै पसिना आइहाल्छन् फेरि गर्मी यहाँ त।
फेरि अहिले यो जेठ असार साउन त लास्टै गर्मी हुन्छ, पछि बरु हुन्न यहाँ।
अँ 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 अँ
खटाइ चाहिँ एक वर्ष बसेपछि जति गर्ने बाहिर निस्किनु नपरे।
तर गर्मी भयो भनेर जति गर्मी भयो भनेर छटपटेर आत्तिने हो भने झन् जति हकानिने त्यही गर्मी हुन्छ। बरु जस्तो भए पनि आनन्द शान्त दिमागले।
काली कहाँ गएको? आइज घर।
हजुरको हो देखिन नि देखिन्थेन त दिदी हिजो त, कतिखेर आएको थियो र?
हिजो आएको थियो त।
आइज आइज।
ए यहाँ माथि त आएन।
काली
माथि भित्र आउनु दिन्न कि मैले बानी लाखेन, भित्र रम खस्ने के के अहिले न्युज र के के भनिरहेको छ नि, दुइटै पस्दैन ढोकाबाट भित्र।
ए रम खस्छ। अँ
मैले सानैदेखि बानी लगाएको।
ए अनि कहाँ बस्छन्? यहीँ तलै बस्छन्?
बोका खोरमा छ त, त्यो खोरमा खा, यो बाहिरको खा, अहिले म नहुँदा छोडिदिन्छु बोका खोरमा।
ए अँ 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 त
आइज काली, आऊ घर आऊ।
हेरेको हेर्नु त त्यहाँ। अच्छा अच्छा अच्छा
काली आऊ कहाँ घर।
अँ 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 कसो
हिजो
उसले कोपर दिएर त्यस्तो खोइ भाँडेले कोपर दिएछ।
गरेको? ए ए घर आऊ भनेको थिएँ नि त, अझ सरासर आएको।
कहाँ गएको ओइ काली? उता यता आऊ यता।
अँ
हिजो लस्सा दिँदै आएको थियो खुट्टामा।
हो र, त्यत मैले माया गर्ने थिएँ नि बिचरा।
हेर्नु पछि त कति चिल्लो राम्रो थियो त, कोपर दिएछ र पछाडि घाउ
हो त नि, कुकुर बिरालो साथी अँ के गफ गर्ने साथी हुन्छन् क्या हुन त।
साथी तिनै त हुन् दिउँसो नत्र एक्लै उठ्यो। त्यो दुलैको डोला हिजो त्यहाँ लरले ल्याउने भनेको नि बासुरीले दुलै ल्याएको डोला यहाँ कस्तो ढाकेर राखेको उही।
ए हिजो त कति राम्रो।
उताबाट बोकेर होइन
अँ
ऊ त चोका लरलाई ल्यायो भन्छ भने
ए अँ हो त नि, अँ के कति राम्रो।
कसले बोकिदिने त्यहाँ? बोक्ने
उहीँ गाउँबाट ल्याएर बनाएको का
मान्छे त एउटा थिएनन्।
अँ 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 हो त नि, तामदानी अँ काम लगाइहाल्छ नि दिदी, खुसी लाग्यो दिदी, बा भेट भएर।
राखम फेरि कसैलाई यसो काम लाउँछु कि
अहिले आउनु होला पार्टीमा।
दिदी।
फेरि आउनु, त्यति टाढा नहुनु, सम्झना गर्नु।
ल धेरै धेरै धन्यवाद। आइयो बस्यो, अब बेलुका मौका मिले आउँला, नभए
केही छैन सम्झना दिने, यही भोलि लहर जाने त्यही त नि।
त्यही हो क्या दिदी।
ल अहिले बेलुका उता पार्टीमा नि आउनु होला।
ल अहिले
हजुर बेलुका पार्टीमा
अहिले पार्टीमा बाबु
आउनुहुन्छ।
दिउँसो।
ल दिदी दुःख दिइयो के अरे, ल गइमा।
के को दुःख, कति खुसी छ।
ल त नि,
ल हुन्छ हुन्छ दिदी।
यस्तो आउँदाखेरि त खुसी, यही बेला मौका आफ्नो मान्छे नआएपछि घर घर आएकै काम लाग्यो।
अहिले त्यतै भेटौँ।
यति हैछन् कि यति काली काली भनेको, आया आया मलाई हान्छौ र, आया आया आया
ल माइजू, ल बस्नु है।
काली हैछन्। ए मन पर्नु मन नपरेको के, अर्कोले फेरि ढो गरेको हेर त यहाँ ढो गरेको,
कुनलाई मन पार्छन् के यतिले।
अर्की फेरि धसिन थाली, हेर्नु त।
ल है
ले बसिगला है, बसिगला हिजो भुक्थ्यौ के अरे हामीलाई, को आयो भने न न न भन्थ्यौ के अरे, घाला न भन्थ्यौ के अरे। यिनी बेला यहाँ यचेली चुटी छन्, यचेली चुटी छन्, यचेली चुटी छन्, यचेली। ज्याला बचिगला है है। समय भए एकछिन खेलाउँथ्यो केटी तँलाई। अहिले बेलुका यतै सुत्न आउनु सकिन्छ दिदी, बुझ्दै पऱ्यो।
हजुरकै लागि कोठा खाली ल।
ल हुन्छ दिदी, ल ल ल अँ ल अँ हुन्छ।
अब अहिले आउनु होला, त्यही जाउँ न तलतिर सँगै। ल
या चितवनको घरहरू साथीहरू, तिम्रोबाट हिमै आइछ फेरि, मैले हो त कता कता जस्तो लाग्यो कि हिजो राति फेरि आइपुग्यो फेरि ठ्याक्कै घर साथीहरू, घर आइपुग्यो। घर आइपुग्दाखेरि पाहुनाहरू आइसक्नु भएको छ। नमस्ते।
हजुर,
होइन ठिक छ, ल हिँड्नु खैसक्नु त।
बल्ल आइदियो हामी।
पकाउनु तयारी गर्दै हुनुहुन्छ यता दाइहरूले। बरा यो गर्मीमा अचार बन्दै रहेछ साथीहरू, देख्न सक्नुहुन्छ ट्याक्क लाएर।
ओ
दे ठुलो मम्मीले के गर्न लाउनुपर्छ, गाली खान सकिन्छ फेरि भर्खरसँग सुतेर आइए।
बल्ल उजेलो भयो
बल्ल उजेलो भयो दिदी। हजुर
तातो तातो त्यो डोकामा थाप्या भएर हो कि त्यस्तो भएको।
त्यहाँ बालियालाई दिएको
ए
आएका पाहुनालाई कसार,
आएका पाहुनालाई जम्मैलाई कसार दिन पर्यो होइन दिदी?
कसार रोटी चिउरा जम्मैलाई पोको।
हो त ए हजुर त्यही त नि।
बिहाको कोसेली चिउरा कसार,
अँ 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 प्रसाद मानिन्छ।
त्यसलाई हाम्रोमा प्रसाद मानिन्छ,
यो चलन अझै हराएको छैन है दिदी?
हराएको छैन।
हो त नि।
त्यही भएर यी कोसेली टोकरा पोका पोका बनाउँदै
कोसेली रेडी गरिसक्नु भएको छ। हो त नि।
त्यति ठुला त
सबैलाई भाग ल्याउनै पर्यो के अरे, अनि एकजनालाई मात्रै भएको
सबैलाई पुऱ्याउनु पर्यो के रे, सबैलाई पुऱ्याउनु पर्यो। चिउरा कसार सबैलाई पुऱ्याउनु पर्यो नि त दिदी।
पर्यो नि रोटी चिउरा कसार।
कोसेली भने के हो भन्नु चिउरा कसार हो, त्यही भएर
अँ चिउरा रेडी गरिसक्नु भएछ चिउरा कसार दिदीहरूले है।
के परेछन् परेको छैन देख्नु
अँ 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 बाहिर अचार बनिसक्यो, खाना बन्न थालिसकेछ। हे मैले अन्य बनाइसकेँ त्यो त बाहिर
ए मिठो छ त अचार त नखाँदै खाए कस्तो होला आएर
हो र। अचार बनाइसक्नु भएको यहाँ त दाजुभाइले त
अचार चाख्ने जस्तो भइसक्यो।
चराएर अनि त्यसपछिबाट है गर्नुपर्ने हुन्छ कामहरू।
पछाडि
साँच्चै भन्दा नि मैले कसार चाखेकै छैन भाइ दिदी।
अरू त त्यस्तै हो, बिहाको लड्डु ल्याइदियो तिम्रो छोरालाई।
कति मिठो भयो।
मेरो केटालाई लड्डु भन्छ मेरो केटाले।
कहाँ पठाउनु भन्नुभएको छ?
बिहाको लड्डु खाने भन्छ
बिहाको लड्डु त साह्रो साह्रो लड्डु ल्याउनु त निनी भन्छ अरे क्या बाहिर जान्छ।
बिहामा जाने होइन अनि कसैको बिहामा होइन दिदी रोटी ल्याउनु
दिदी भन्छ कि फुपू भन्छ?
भन्छ।
दिदी त भन्दैन त, फुपू नै हो, फुपू नै भनेकै ठिक हो नि।
कसार त हुन्छ, कति मिठो भएको भाइ दिदी साँच्चै भन्दा नि कसार घिउ घिउ बस्छ पुरै।
साह्रो छैन खाँदा कति प्वास प्वास होइन, घिउ धेरै भएर हो। घिउ र त्यो मात्रै पुरै घिउ घिउ छ। म चाहेको
केरानी खाम है, केरानी चाहिँ
हुन्छ दाइ।
कुला फेरि
धेरैसम्म राख्ने बिग्रनुभन्दा पहिला खाम।
के सार त हेर्नु त।
बिग्रनु भन्दा खाएँ। केरा केरा केराको लस्सी बनाए नि हुन्छ क्या दिदी, मोही थियो
केरा कति धेरै छ, अहिले बनाउँला खाना।
अँ पुगेन भन्थ्यो
पाक्न नि पाकेन क्या दिदी। अँ त्यही भएर
पटक्कै पऱ्यो खाना त।
यतातिर खाना खाँदै हुनुहुन्छ है। अब पार्टीमा जानुभन्दा पहिला भोक लाग्छ भनेर यता खाना खाँदै हुनुहुन्छ, बिहान पाकेको खाना सबैजनाले। दिदीले चिसो सर्भ गर्दै हुनुहुन्छ, दाइ र दिदीले। कसलाई मारेर खाने हो, मैले पनि खान पर्यो।
मैले हो सबैलाई दिएको, अब म लास्ट खाएँ।
हो र,
मैले जम्मै खान्थेँ, मैले लास्ट खाएँ, अब यही खाने त होला।
त्यसो हजुरले हो र, राखिदिनु अलि धेरै फेरि।
त्यहाँ उ गरेर
ए अँ हालिदिए खान खाना।
उयो मकै
ल दाइ।
होइन, मलाई पहिले रेडी।
ए ल ल ल, पुलाउ, मासु, अचार, तरकारी, सलाद रहेको छ।
मिठो मिठो छ पुलाउ, मासु, अचार, सलाद छ। यम्मी यम्मी
यम्मी यम्मी दिदी, मलाई पनि एउटा हालिदिनु है। ए थप्नु पर्यो भान्जा, मिठो भयो हजुरले र मैले त थप्नु परिहाल्छ नि भान्जा। ल यहाँ राखिदिनु भाइ। ल धन्यवाद धन्यवाद।
आनन्द छ बसेर।
अँ दिदी खानु हजुरले पनि।
एउटा त स्प्राइट छ भने ल्याउनु त।
पुलाउ पनि एकदमै मिठो बनेको छ।
हिजो माइजू पानीपुरी खान जानु न आज।
अनि यो पनिर के भन्छ अरे, सुकमेल।
के सुनमा
यति
ल बस्नु बस्नु दाइ यता। ल दिदीको केही छ कि यो खानामा?
मलाई एकदम यस्तो सबैसँग बसेर खाँदाखेरि कति मिठो।
एम्मी एम्मी छ नि दिदी। अँ त्यही त नि,
बल्ल आज सबैसित बसेर खाँदाखेरि बल्ल मिठो भयो।
त्यही त नि।
सबै बसेर खाए जस्तो होइन यस्तो
बसेर खाए जस्तो भयो।
भयो।
हिजो अस्ति त परपरार देख्यो, यसो समस्या गर्दै हिँड्दैन।
दुइटा हात जोड्न नभ्याएर धारे हात लगाएको कि नमस्ते गरेको?
बुझ्नु पऱ्यो त्यो कुरा।
त्यस्तोसम्म भन्नुभयो।
बसेर खाएर नि बसेर खाए जस्तो भयो भन्छन् क्या।
उठेर खायो कि बसेर खाए जस्तो भन्ने होइन।
बसेर खाएर
भान्जाको लजिक खतरा।
भयो।
अँ जान्छौँ भन्न थाल्नुभयो आन्टी।
तिमीसँग नि भेट भयो, बुहारीसँग नि भेट भयो, तिमीसँग नि भेट भयो, केही भेट हुन्छ भनेर नि है पछि समस्या
हजुर अँ त नि। अँ हजुर
पाइन्छ होइन यस्तो बेला अब करले आइन्छ, यस्तो छोडेर आउन सकिन्छ त नि, अरू बेला काम नपरेपछि होइन नि।
अँ त्यही त नि। जाने भन्नुहुन्छ आज बस्नु पानी हुन्थ्यो नि होइन दिदी?
बसियो गरी हो त नि भन्ने कुरा त
बस्ने भन्दा नि अब अहिले बेलुकातिर गयो भने पनि उता गएर होइन।
अँ क्या।
अब यस्तो भयो कि उहाँ घर के
के जाम जाम भनेर
नानी अब त्यत्रो उमेरमा छ, के गर्ने कर्म तिर्न पर्यो अर्काको।
करमा तिर्न भोलि
भोलितिर जान पाइने नि त, आज जाने
हो त नि।
त्यहाँ
होइन भर्खर गयो भने त पुगिहाल्यो।
साथीहरू खाना खाएर फेरि पार्टीमा जानको लागि हामी चाहिँ रेडी भएको हो है। म चाहिँ यस्तो भएको छु आज, मैले लगाएको छैन फुली र बुलाकी, आज सिम्पल मेकअप गरेको। ए मेकअप त के सिम्पल हुने र, यति गाढा लिपस्टिक लगाइसकेपछि होइन साथीहरू। मेरो गाला यसै त राता, त्यही माथि झन् चितवनको घामले राता भगाउन यो फेरि साथीहरू फेरि रोजलाई चाहिँ सुस्मिताले भन्नु होला यो चितवनको घामले चाहिँ गाला पनि राता भए सबै उ भयो होइन। ऐसम्म काला थियो भर्खर कसरी राता भयो भन्ने पनि क्वेसन आउन सक्छ। जस्ट भयो साथीहरू, अब के गर्ने त मैले होइन। अनि हामी जान लागेको पार्टीमा, आज चाहिँ पार्टी भोज रहेको छ, सबै इष्टमित्रहरू आउनुहुन्छ, सबैजनासँग भेट पनि हुनेछ, रमाइलो हुनेछ। आज चाहिँ मैले यसरी सिम्पल गराएको छु कपाल पनि, हिजो चाहिँ फोका लगाएको थिएँ, कपाल छैन नि त त्यसले गर्दाखेरि। अनि चप्पलै अलिक गाह्रो खाले छ कि साथीहरू मेरो। यता मेरा नातिहरू पनि रेडी भइसकेछन् साथीहरू, नाति यत्र बराबर भइसकेछन्। पार्टीमा जाने हो? हो ल ल ल, नाच्न पर्छ है आज। ल
गयो त गाडी यहाँ खोइ त गाडी आएन त।
ठुली मम्मी पनि रेडी भइसक्नु भएको छ, च्याट्ट परेर।
च्याट्ट परेर बाई बाई मैले भोलि
च्याट्टको कुरा छोडिदिनु, गर्मी धेरै छ।
ऊ फेरि काट्नुभयो भान्जा पनि च्याट्ट परेर। होइन आज त भान्जाले ल्याउनु हुने चाहिँ के दिपक भान्जाले दुलै?
हजुर
हजुर ल्याउनु हुने चाहिँ के फेरि दुलै आज?
दुलै मलाई मन पर्दैन।
उता साइल भान्जा मुसु मुसु हाँस्नुभयो। भान्जाहरू त लस्करै हुनुहुन्छ के बिहा गर्ने।
साहिल भान्जाले बरु धेरै छिटो ल्याउने विचार हो अरे।
लगत्तै फेरि प्रतीक भान्जा पनि। ओहो, भान्जाहरू त लस्कर हुनुभयो के बिहा गर्ने हो र।
प्रतीक भान्जाले त झन् 5वटा ल्याइदिन्छु भने। जापानलाई फुटबलमा वर्ल्ड कप जिताउन अरे, हो कि नेपाललाई।
राम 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 राम। सरला दिदी हजुर किन त नाच्दै हिँड्नुभयो?
यहाँ भान्जीहरू छन् हाम्रा दर्शन गर्ने।
भान्जीहरू यता हुनुहुन्छ, हाम्रो भान्जीहरू पनि रेडी भइ।
भान्जी त्यताको चाहिँ काम के हो, खाने मात्र हो, धेरै खान्छ।
खान त पर्छ होइन भान्जी, नखाइकन बाँचिन्छ त। कस्ता कुरा गर्छन् होइन दाईहरूले पनि। दाईहरूले कस्ता कुरा गर्छन् के। मानी मानी खान्छु, मानी मड्काको मानी खान्छु साथीहरू। ए एमकल दिदीलाई त पसिना गएको गई साथीहरू, पानीको कमी भएर त्यहाँबाट त टाउको दुखेर मलाई त अहिले त निम्सै खाने गराएको नि। यता हुँदैछ फोटो सेसन फुपू दिदीहरूको। सबैजना पार्टीमा जानको लागि रेडी भएको हो है। ल अमजुले चाहिँ त्यो कलरको लाउनु भएको छ, दिदीले त्यो कलरको लाउनु भएको छ। गाडीमा सधैँ म अल्टर हुन्छु साथीहरू। ल ल ल म अटाउँछु यहाँ।
अगाडि अटाउनु।
हजुर अगाडि बस्छु। ल ल आयो त अगाडि त पारेँ त साथीहरू मैले त गाडीको। के भन्नुभयो र यसलाई साँच्चै यो गाडीको नाम के भन्नुहुन्थ्यो का दिदीले? ओ साडी कुच्चियो भाइ साथीहरू। ल भयो साथीहरू गाडीमा चढ्यो, अब पार्टीतिर गइहाल्छौँ है हामी, गइहाल्छौँ। ए साडी त जम्मै टेकियो के हो भान्जी मेरो त यस्तो भएछ नि। ल आएर ठ्याक्राकै भेट भयो दिदीसँग त।
सारी मान्छे प्यारो दुःख पाइयो
हो घाम भयो का, घामले आउनु जाम ठुल्बा आयौँ हामी त।
घाम भयो।
यहाँ फेरि आएर पनि फोटो सेसन चल्दै रहेछ। ओहो ओहो ल हेर ल हेर ल हेर। ल छामा नै चाहिँ के अरे नमस्ते छामा सबैलाई नमस्ते। अँ का आइपुग्यो का। अँ अँ फुपू पनि ल फुपूलाई नि देखेँ मैले। अमुजुले फुपू नमस्ते। सन्चै सन्चै छ फुपू, सन्चै छ। हिजो आउनु भएन। हजुर ए अँ अँ छोरा बुहारीको यहाँ हो फोटो। अँ ल देख्न सक्नुहुनेछ है साथीहरू छोरा बुहारीको photo. Jitendra and Parsuna happy ever after begins here अरे। धेरै नमस्कार छ, धेरै धेरै भन्नु। पार्टी चाहिँ एकैछिनमा सुरु हुनेछ।
रमाइलोलाई अगाडि बढाउँदैछौँ, निरन्तरता दिनेछौँ भन्दै हाम्रो अहिले मध्याह्नको सुरुवातलाई हामीले मध्यनजर गर्दै हाम्रो पूजा हुँदैछ।
यहाँ पञ्चेबाजालाई पुज्दै हुनुहुन्छ। आज चाहिँ महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, नाच्ने रमाइलो गर्ने धेरैजना हुनुहुन्छ। 1 2 3 4 5 6 7 जना हुनुहुन्छ आज महिला दिदीबहिनी।
त्यसपछि सम्पूर्ण क्यामेराम्यान बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद सम्झना छ भन्दै यो मगर बाजाबाट धेरै खुसी लाग्यो।
आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ साथी। हजुर
मगर बाजाबाट शुभकामनाका साथ धेरै धन्यवाद गर्न चाहन्छौँ र हाम्रो ढिलाइ सुस्ती भइराखेको छ।
आज त
हामीले छिट्टै नै हामी सुरुवात गर्ने छौँ र हामीले यतिन्जेल पर्खिरहेका थियौँ। एकदमै अगाडि बढाउँछौँ भन्दै हामी
ल देख्न सक्नुहुन्छ बाजाहरू साथीहरू यहाँनिर है।
टिकाकरण गर्नेछौँ र हामीले सुरुवात गर्नेछौँ भन्दै ओझेल पर्न चाहन्छौँ।
यता जान्छु।
धन्यवाद।
भित्रपट्टि पनि बिस्तारै पार्टी सुरु हुँदैछ साथीहरू। भित्रपट्टि एसीले गर्दाखेरि एकदमै चिसो शीतलो छ। बाहिर जाने बित्तिकै पोलेर भतभती गाला त झन् राता भएछ नि त, छ्या विपत्ता भएछ त आज त मेरो गाला त छे। त्यसो हजुरले नि हेर्नुभयो मेरो भिडियो यहाँ बहिनी?
अँ के मैले न्युरो टिभीको भिडियोहरू कति हेरेको, अनि आलु खनेको, अनि त्यो गाडी चढेको होइन
ए हो, आज भेट्नु लेखेर रहेछ नि बहिनी।
कति है। अन्त नि
ल धन्यवाद है बहिनी। आज नाच्ने हो क्या बहिनीहरूसित उठी बसी। ए यो मेरो मालिकसित नाच्ने हुन्छ के? है भिनाजुलाई थकाइदिए हुन्छ आज उठी बसी नाचेर। यो ब्यागले पनि गरुङ्गो बस्छ साथीहरू। भित्र त एसी छ के, बाहिर अलि तलि गर्मी छैन र पनि यो पानीको आरमा आएर बस्दाखेरि कति शीतल भएको साथीहरू। यो कृत्रिम पानीले त यति शीतल भयो भने यहाँ नेचुरल झरना खोला हुन्छ भने कति शीतल हुन्छ होला नि साथीहरू। यही कृत्रिम पानीले पनि कति शीतल भएर हिम्मै बस्दा पनि पो भयो मलाई त।
घर त मेरो हो बालो ढुङ्गाको बेगर हामी सबैले सम्झाको माकुर माकुर देवी धनका परिवार माकुर माकुर हो यसपालि।
साथीहरू केटीहरू जस्तै गरेर झन् झन् मैले त ताल बिगारिदिएँ ताल। खै गीतको नाच्ने पालो पाइन्न ल, यो गर्मीमा नि पाइन्न नाच्ने पालो, यो गर्मीमा नि पाइन्न नाच्ने पालो, त्यही भएर म सुरुमै नाचेको। फुलबा नाच्नु।
आफ्नै धुनमा मजा आउँछ नि बरु होइन?
बाहिर नाच्दा नाच्दा बेसरी गर्मी भएर ओसिनै र पसिनै भएर भित्र आएको साथीहरू। भित्र चाहिँ मान्छेहरूको पाहुनाहरूको आगमन एकदमै बाक्लिँदैछ, सबैजना बस्नुभएको छ। बाहिर गर्मी भएर नाच्न त सबैलाई मन लागेको भएर बाहिर गर्मी छ, त्यही भएर सबैजना भित्र आएर बस्नुभएको छ। काठमाडौँ फुपू अनि हाम्रो फुपू यता हुनुहुन्छ, यता आन्टी हुनुहुन्छ, यता देई अनि आन्टी। हामी यो टेबलमा बसेछौँ। पाहुना त हेर्नु त होइन, टनाटन आउनुभएको पाहुना।
लौ लौ बाई बाई
बाई बाई आन्टीले बाई बाई जाने भन्नुहुन्छ के अरे।
यता फेरि कान्छे
यता कान्छियालाई पनि देखाएको छु क्या मैले, कान्छियालाई पनि देखाएको छु, उता हुनुहुन्छ।
हाम्रो सामान्य कान्छे चापनबाट हेर्ला
मैले उहाँलाई ठ्याक्कै चिन्न क्या, उहाँलाई क्या।
भाउजू मल्ल भाउजू
ए हो र,
फेरि भाउजू अन्त
उहाँ दुला दुलैको उपस्थित भइसक्यो। आजको मेन क्यारेक्टर साथीहरू, आज पार्टीको मेन, आजको फङ्सनको मेन क्यारेक्टर दुला दुलै को उपस्थिति भइसकेको छ। उता के भन्छ अरे स्टेजतिर।
रूपको देखि होइन
अरूलाई बदाम हाल्नुहोस् नहाल्नुहोस्, आफूलाई चाहिँ हो के हो। ओहो निकै बाठो भएको छ भाइ, यहाँ आएर त किन हो यस्तो बाठो भएको दाइ? निकै बाठो भएको मानेछु त मैले त।
मलाई चितवन गएर नबोलेस् तैँले सक्दैनस् भनेको थिएँ होइन, म सिकिहालेँ 2 दिनमा बोल्न। कहाँबाट आउनु भयो?
हामी त बागलुङदेखि।
मजा आउने भएर।
दिदी को जानुभयो र? ल हजुरले अगाउनु, त्यसपछि हामीलाई है। अरूभन्दा नि पानीपुरीमा भिड भएको साथीहरू यतिखेर त। ए आइसक्रिम नि खान ल्याएर आउनु पर्ने रहेछ। ओ आमाजु, आमाजु यता पानीपुरी खाम्ला भनेर क्या।
ल लाइन बस्छ, हामी निस्किन्छौँ, त्यहाँबाट फेरि हाम्रो पालो आउँछ।
खै के हो त नि यो? पेपर हो कि के हो र यहाँ यस्तामा?
लास्ट एक पिस खानु पर्यो, भिड धेरै भयो है।
दुइटै मात्रै चाखेर जानु पर्यो क्या, धेरै खाना त भोजै खाने हो र।
चारवटा हुन्छ होला कि,
अँ के फेरि भित्र भोज खान पर्यो होइन? ल दुईटा चाख्नुहोस् त नि।
यसो मुखमा त दुइटा मात्रै चाख्ने।
चारवटा हो, चारवटा हो। अब मेरो तिनवटा हो, अब चारवटा हुन्छ बल्ल।
हाम्रो पालो आउला जस्तो छैन साथीहरू पानीपुरीमा है। पानीपुरी खान पर्यो भनेर यहाँ लाइनमा बसिराखेको, चारवटा चारवटा भनेर अरू चाहिँ आउनुभयो, मैले चाहिँ पालो पाएकै छैन। अब खाने हो कता हो? होइन होइन, मैले कमेडी गरेको के बस्नु।
हामी आइसक्रिम खान जाऊँ न त।
ए मामा नमस्कार।
नमस्कार। आज त झिलिमिली त रहन्छ राखेर आउनुभयो।
आज त छैन, दुखाइदियो मामा, यता फुलीले पनि दुखा, बुलाकीले पनि दुखायो, त्यहाँबाट आज लाइन।
यो त चिन्नै नसक्ने झललाई।
नमस्ते
हो र, नमस्ते नमस्ते सर।
सन्चै हुनुहुन्छ?
गफ गर्दा गर्दै
हामीले उद्घाटन गरेर राम्रो गरेको, नत्र बेलुका फिर्ता जाने रहेछ यो। फेरि अर्को बिहामा जान्छु, सुरु नै भएको थिएन, अर्को बिहामा जान्थेँ।
अँ त नि म निराश भइसकेँ, पालो आएन मेरो अझै पानीपुरी खाने। ए हो, खानु के हजुरले? हो हो भयो। ए दिदी बोर्का कहाँ छ? ए ए ल खानु हजुरले।
गोर्खा हो कि दुना हो?
बोर्का बोर्का भनेको जम्मै आउनुभयो फेरि।
चारवटा खान्छु म।
पालै पालो है, पालै पालो आयो नि पालो त। धेरै खानु हुन्न अहिले, भित्र त्यत्रो मासु छ अनि
जम्मा दुईवटा खाऊ अनि।
कहाँ रहन्छ के अरे।
ओहो, यहाँ त दुला दुलै फोटो खिच्ने भनेर पो ट्याक्क बनाएको हजुर, आएर किन यहाँ टक्रिनु हो त नि भन्छु।
स्न्याक्स खाने हो,
यस्तो यस्तो सेतो सेतो चिजले चाहिँ सजाएको छ साथीहरू, एकदमै राम्रो पार्टी प्यालेस रहेछ यो। पार्टी प्यालेस होइन, रिसोर्ट होइन, रिसोर्ट। के रिसोर्ट अरे? ए हुन्छ, होइन मामा अहिले हामीले खान्छौँ, खानुहोस् हजुरले।
Galaxy resort.
Galaxy resort.
खै तिम्रो क्यामेरा त खै
यहाँ पार्टीमा आएको त किन लाइन भएको छ। ल हजुर आउनु त। ल ल ल आउनु हजुर आउनु। फोटो सेसन हुँदैछ साथीहरू, यतिखेर हामीले खिच्यौँ छोराबुहारीसँग फोटो सेसन हुँदैछ है। भान्जी यहाँ एउटा सल्लाह भयो का?
हजुर के भ्लग बन्दै गएन?
अब यता यस्तो भयो मान्छे हेर्नु, अब उता स्न्याक्स पनि खुल्यो, यता पनि खुल्यो। स्न्याक्स खाँदाखेरि यता छुट्ने हो कि यता फेरि थालैभरि मासु खान मन लाग्छ, बाहिर मकै छ।
होइन के उता त्यो बेन्च राख्ने गर्नु भन्न त्यो
हो हो।
यो कतिसम्म खुल्छ सोध्न पऱ्यो मामालाई।
ए स्न्याक्स स्न्याक्स ल ल
मन आउँछ
आन्टीहरूले लिएर आइसक्यो।
स्न्याक्स खान जानु लागेको साथीहरू। बाहिर चाहिँ कस्तो रे, कस्तो रे?
300 गयो भने बराबर भयो होइन? होइन, यता 325 गयो भने हामीले उता 275 गयो भने यताकै तिर्न पऱ्यो। त्यही हो, जता बढी गयो नि बराबर भयो भने ठिक भयो। फेरि दुवैपट्टि खाने, तर उताको र यताको प्लेट एउटैले खाँदा केही फरक परेन।
स्न्याक्समा के के हुँदो रहेछ? भोको खानामा धेरै सलफल नगरौँ, जाम गम गम खाम के।
त्यो राम्रो के, त्यो राम्रो। कुरो पुरै बुझिनौ क्या तिमीले?
कस्तो?
कुरो के हो भने हाम्रो टोटल बुकिङ 300 प्लेट, तिम्रो यता पनि 300 उता पनि 300 भएर उता खाने र यता खानेले दुवैले खान पाइयो दुईतिरै होइन?
अँ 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 अँ
यो उता कम यता कम खायो भनेर यताको कम तिर्न पाइएन क्या, उता जति खान्छ नि त्यति नै तिर्नु पर्यो।
हजुर। ए हस् ल हुन्छ भान्जी। स्न्याक्स खाँदैछौँ हामीले यतिखेर। यो के हो अमजु यो? ल दिदी हजुरले हाल्नु या दिदीले?
यो पिनट मसला, पिनट मसला,
थोरै हाल्नु दिदी।
उता अगाडि पिनट मसला।
ल थोरै। अहिले फेरि
के गरेको होला ल, एउटा चम्चा पुग्नु त
चम्चा पुग्नु त केटाकेटी बडा के के हाल्न लाग्छ नि।
मिठा कन
यहाँ पिनट मसाला छ, ऊ गयो यहाँ कोन छ, कोन
ए मोमो खानेले कम हाल।
खस्दो रहेछ यो स्विट कर्न।
स्विट कर्न छ यहाँ। अगाडि गयो यो दुईटा
स्विट कर्न भान्जीलाई र मलाई हो के।
अब अगाडि गर्दै गयो भने यहाँ आलु आउँछ, आलु आलु
आलु थिचेको आलु हो यो।
आलु। उहाँ मान्छेहरू खाइरहनु भएको छ, थाहा भएन।
यो ऊ हो भान्जी, chicken chilli।
Chicken chilli with the bone, chicken chilli with the bone. ए कति मिठो देखिरहेको, खान मन लागिसक्यो होला सबैजनालाई।
थोरै दिदी भित्र खाने हो, भान्जीलाई हालिदिनु। ल ल
अब अलि अगाडि जाँदै गरौँ जाँदै गरौँ।
ल,
त्यहाँ मोमो पाकिरहेको छ, त्यही जस्तो त लाग्छ।
मोमो नि हो र,
हेर्नु
पाके छैन मोमो, हेर्नु
मोमो पाकिरहेको छ।
मोमो पाके के गरे दिदी?
लाइनमा बस।
हेलो हेलो, मोमो पाक्दै हो। ए अँ
ल मेरो एउटा प्लेट अनि
ल, यो भान्जीको लाउनुहोस् भान्जी, हजुरलाई
यो कसले?
म लिन्छु। यो खानु हजुर,
एउटा अगाडि बिचमा भयो।
योलाई भन्छ साथीहरू स्न्याक्स। ए यिनी टेबलहरू यहाँ किन खान् भनेको भान्जी, मैले यिनी सेता टेबलहरू यहाँ किन खान् भनेको त उ गर्नलाई पो के अरे यहाँ बसेर खानलाई हुन्छ भाइ। खाने ओइ पानी चुन्छ र बाबु। खाने टेबलहरू यति बिजी भइसकेपछि साथीहरू म चाहिने भन्न पर्यो, यहाँ बसेर खाँदैछु। यता खाने एउटा कान्छा, अब के गर्नु त। स्न्याक्सहरू पनि मिठो छ। मोमो मागेर खाने भनेको
अस्पतालको 2 नम्बर गेट भन्दा नजिकै।
अब भित्र तर मकै मिठो रहेछ साथीहरू, मकै मकै। के ल्याएको कान्छा, के ल्याएको? त्यसो हो। मोमोमा यति भिड छ साथीहरू, मोमोमा मोमो पाक्न टाइम लाग्ने, मोमो मलाई पनि खानु मन लाग्छ। अनि मोमो खानु मन लाग्छ, मोमोमा भिड छ। यहाँ बसेको दिदी म त अनि ठिक छ। हाम्रो हस्बेन्ड मालिकले मोमो ल्याउनुहुन्छ कि भनेर आशा थिएँ साथीहरू। म
के छ फोहोर छ त त्यहाँ त।
फोहोर हुन्छ कि भाइ तपाईँलाई त छैन खासै लाग्ने फोहोर त। मालिकज्यू फेरि आइहाल्नु भयो साथीहरू आएर। आज मोमो होइन र मलाई ल्याइदिएको
अब आफ्नो प्लेटमा अर्काको कहाँ हाल्न पाइन्छ?
हो र? एक पिस खाऊँ न चाखम,
तर हालेर आयो भने त क्या दिदी हालेर आउनुभयो,
बिजी है त मोमोमा त।
भर्खर पाकेको।
अनि भयो यति भए मोमो मलाई खाइयो टन्नै।
पहिला पहिला मान्छेले धान र भात किन बनाइन्छ नि बिहामा भनेको यही भएर रहेछ।
किन
अब उता नि खाइने
भर्खर त मेकअपहरू त अब नर्मल भइसक्यो के अरे।
ऊ 6 बजे गयो त उही टाढै पुगिन्छ।
अनि अब स्न्याक्स खाइयो, अब फेरि नाचौँ एकताल भनेर आएको हो। खै पालै पाइन्नै नाच्ने त, नाच्ने त पालै पाइन्नै,
पालो नपाए ननाच्ने।
नाच्ने का घेरा हाल्छु भनेको। आउनु का आउनु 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 यता,
ए यता नि
म बसौँ। हेर्ने साथीहरू, म बसेर दिन्छु।
यता भयो। हजुर
भान्जा भन्दा त भान्जी तगडा हुनुहुनेछ।
त्यही तरिका हारेर मामा हेर्नु न, कामै छैन के। रमाइलोको साथीहरू, रमाइलो, जस्ट रमाइलो।
उहाँ देखेको मान्छेले यहाँ भनेर यहाँ बुहारी त सुस्मिता यहाँ सोध्दैछु कि सुस्मितालाई देखेँ देखेँ भन्छु।
ए हो र, कहाँ देखे? हो ल ल, सबैजनासँग भेट भयो,
भेट्न पाइयो बुहारीसँग, कहिले भेट हुने होला भनेको त ल आजै भेट भयो त।
धेरै खुसी लाग्यो मलाई नि। हजुर आज भेट हुनु लेखेर रहेछ छैन यता देवी दिदी,
दाईको बुहारीसँग
हजुर thank you. मलाई पनि खुसी लाग्यो दिदी।
लाग्यो नि।
अब नाच्ने हो। आमको नाच्न कता जानुभयो र? दुलाको माउली खलक पनि त नाच्ने होला के रे एकताल त दाइ। ल जाऊँ हिँड्नु, आउँछ किन नआउने
भर्खर साथै खान मागिनोले
हो र? माइक साथी पनि नाच्न के भयो त?
नाच्न थियो।
कस्ता कुरा गर्नुहुन्छ। हेर्नु त उता आमा सकेकै हो नाच्न। ओहो सकेकै हो क्या हजुर नाच्न, सबैलाई जित्नु हुनेछ।
खै किन किन सुन है मैले, हे मेरो माया खै किन किन, हे बाजा बजेरी मै मन थाम्नै सक्दिन।
ओके जोस त हो। दुलाको हजुरआमा फुपूहरू अनि दुलाको मम्मी चाहिँ नाच्दै हुनुहुन्छ। रमाइलो छ यतिखेर माहौल है। ल आएर ल नाच्नु नाच्नु दिदी, ल दिदी।
हजुरले एउटा गीत गाउनु है,
मलाई गीतै आएन भाइ आज,
एउटा जे भन्ने हुन्छ क्या,
मलाई त केही गीतै आएन के।
त्यस्तो भनेर
के भाकामा गाउनु त मैले सोचेकै छैन।
जे भाका गाए नि चाहिँ एउटा के खालि यहाँ आएर कस्तो हजुर उहाँदेखि दुःख पाएर आएर नि एउटा
होइन का, मैले फेरि बिजेत हुन्छ क्या नि मेरो, फेरि
के को बिजित हुने हो? माइक दिनुहुन्छ ल।
माइक अफ भएको पो छोडिदिनु का। Hello hello.
आलु मिठो तारो रोकाको।
हे राम्रो हिजो त अर्कै थियो है, होइन? आज फोन आउने रहेछ भाइ पटका नि। आमा आउला के हो?
त्यो झिर्के आयो झिर्के।
कसो अरे?
बिना एसीमा बस्दा बस्दा चिसो अचुकुर भएर म त जाडो भयो बाहिर जाउँ सुन्नुभयो तर हेर्नु पर्छ।
खै
केही भएन।
ए म त हामीलाई ए के हो
बिना यो भिडियो हेर्नु होला हजुरको राम्रोसित।
भिडियो छ होइन दाइ?
हजुर
अब लास्ट यसो गरौँ, तिनीहरू एकदम आत्तिखान् दाइ, यताको सकियो भने एक ताल नाचेर पठाइदिउँ क्या तिनीहरूलाई, होइन?
कसो बाजा तालमा?
के छ जा
के रातभरि
ए यता बिदाइ हुने सर।
ए अँ ल जाऊँ ल हिँड क फुपू बगाल फेरि हाँस्दै हिँड्दै गरे।
सुन मम्मी आमा कतै जानु।
हुन्छ।
जाने अब आजको कार्यक्रम चाहिँ फाइनली सकियो साथीहरू। यति रमाइलो भयो, यति रमाइलो भयो। यहाँ विभिन्न खाले इभेन्ट हुँदो रहेछ, विभिन्न खाले फङ्सनहरू हुँदो रहेछ के अरे। त्यो नौलो नौलो इभेन्टहरू पनि देख्न पाइयो। ठाउँको नाम एकदमै ग्यालेक्सी रिसोर्ट भान्जा भान्जी हुनुहुन्छ सबैजना यहाँ अघि पछि मेरो चाहिँ होइन।
त एकदमै यहाँ बस्नलाई मान्छेहरूलाई बस्नलाई ठाउँ पनि छ भन्नु न।
ल भान्जा दिपक भान्जा र मेरो चाहिँ कम्पिटिसन भयो बाजा तालमा अन्तिममा साथीहरू। अनि त्यसपछिबाट हामी चाहिँ जान लागेको साथीहरू। अब आजलाई चाहिँ बिदा माग्न पर्यो। सबैजनालाई बाई बाई, नमस्ते।